प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा युवा वर्गमा रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न राज्यका सबै निकाय प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राष्ट्रिय युवा परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले सरकारी तहबाट युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण तथा कार्य सम्पादन कार्यभार रहेको युवा परिषदले पाएको भन्दै शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न राज्यका सबै निकाय प्रतिबद्ध हुनुपर्ने बताउनु भएको हो। उहाँले युवा उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन विकास निर्माणमा युवा सहभागितालाई बढाउनु पर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले युवालाई जीवन उपयोगी सिप र सिकाई स्वदेशमा नै सहज रूपमा जीविकोपार्जन गर्न सक्ने बनाउन खाँचो रहेको बताउनुभयो। सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धनमा विभिन्न क्षेत्रमा काम गर्दै आएको र यसलाई प्रभावकारी बनाइने उहाँको भनाइ छ।
अन्तर्राष्ट्रिय युवा दिवस विश्वभर रहेका सबै जात, जाति, धर्म, लिङ्ग तथा समुदायका युवालाई एक आपसमा जोड्ने एउटा महत्त्वपूर्ण उत्सव हो। यस दिवसले युवा पिँढीमा रहेका क्षमताको उद्धार गर्दै दिगो विकास लक्ष्य हासिल गर्न सहायक सार्थक सहायताको रूपमा युवा पुस्तालाई अगाडि बढाउन उत्प्रेरित गर्दछ भन्ने विश्वास लिएको छु। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको नाराले अन्तर्पुस्ता एकबद्धता प्रदर्शन गर्दै विभिन्न पुस्तामा रहेका सिप, दक्षता, क्षमता र अनुभवलाई समन्वयात्मक पूर्ण परिपूरक ढङ्गले एकैसाथ प्रयोग गरी विश्वले परिकल्पना गरेको समतामूलक शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा हामी सबैलाई प्रेरित गर्नेछ। आज विविध क्षेत्रमा अन्तर्पुस्तागत सहकार्यको लागि रहेका चुनौतीहरू अवसरमाहरूलाई यस अवसरमा परिवर्तन गर्दै युवाको नेतृत्वमा समृद्ध र सुदृढ समाज निर्माण गर्ने खाँचो छ। यस अवसरमा सबै पुस्ताले सुरक्षित, संरक्षित र न्यायको अनुभूतिका साथ समुन्नत राष्ट्र निर्माणमा योगदान पुर्याउन सकुन् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। यसका लागि निजी क्षेत्रको सहयोगका लागि पनि अपिल गर्दछु। रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न हामी प्रतिबद्ध हुनुपर्ने आवश्यक छ। सरकारी तहबाट युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण, कार्य सम्पादन तथा संयोजनको कार्यभार सुम्पिएको युवा परिषदले युवा उद्यमशीलता विकास र युवा रोजगारी प्रवर्धन विकास निर्माणका युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुने तुल्याउन आवश्यक छ। खास गरी युवा वर्गलाई जीवन उपयोगी सिप कौशल सिकाई स्वदेशकै माटोमा पुर्याउन सहज रूपमा जीविकोपार्जन गर्न अवस्था पुर्याउन खोज्नुपर्ने खाँचो छ। यसका लागि अन्तर्पुस्ता सिप ज्ञान हस्तान्तरण लगायतका कार्यक्रमहरूलाई थप प्रवर्धन गर्नुपर्ने, यसका लागि परिषदले आगामी दिनमा ध्यान दिनेछ भन्ने विश्वास लिएको छु।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले देशलाई विकास र समृद्धिको बाटोमा अघि बढाउने कार्यभार युवाहरूमा रहेको बताउनुभयो। उहाँले देशलाई विश्वको समृद्ध राष्ट्रको देशमा रूपान्तरण गर्नुपर्ने आजको आवश्यकता रहेको र यसका लागि मुलुकको स्रोत र साधनको अधिकतम उपयोग गर्नुपर्ने उल्लेख गर्नुभयो।
गणतन्त्रका सौभाग्यशाली युवाको रूपमा, सौभाग्यशाली बासिन्दाको रूपमा, सौभाग्यशाली नागरिकको रूपमा हामी छौँ। अब हाम्रो अगाडि यो देशलाई सुखी र समृद्धि, विकास र समृद्धिको दिशातिर लिने नयाँ अभिभार युवाहरूको काँधमा छ। युवाहरूले अब राजनीतिक आन्दोलनको लागि, राजनीतिक परिवर्तनको आन्दोलनको लागि आफ्नो पसिना बगाउनु पर्ने र रगत सुकाउनु पर्ने ठाउँमा हामी छैनौँ। अब हाम्रो जिम्मेदारी र दायित्व भनेको यो देशको विकास र समृद्धिको लागि, यो देशलाई धनी कसरी बनाउने, नेपालीलाई धनी कसरी बनाउने, समृद्ध र सुखियाली र खुसियाली कसरी बनाउने, यो दायित्व आजको यो नयाँ पुस्ताको अगाडि छ। तपाईँ हामी हमेसा सकारात्मक सोचका साथ, सकारात्मक मानसिकताका साथ, असल नियतका साथ यो देशलाई एउटा विश्वको विकसित समृद्ध राष्ट्रको रूपले अगाडि बढाउनु पर्ने अहम दायित्व हाम्रो अगाडि छ। हाम्रो अगाडि सम्भावनाहरू यथेष्टै छन्। कोही पनि निराश हुनु पर्दैन र कोही पनि हताश हुनुपर्ने अवस्था हाम्रो देशको अगाडि छैन। हाम्रो पुर्खाले हाम्रा देशका प्राकृतिक स्रोत साधनलाई सबै आफ्नो बचाउने गरेका छ। हाम्रो देशमा कसैलाई कुदृष्टि लाउन दिएन, कसैले हाम्रो देशमा गलत पाइलाहरू, साम्राज्यवादी पाइलाहरू टेक्न दिएन र हाम्रो देशको भूगोल, हाम्रो देशको प्रकृति र हाम्रो देशका स्रोत साधन स्रोतलाई संरक्षण गर्यो। त्यो साधन स्रोतलाई प्रयोग गरेर, त्यो समृद्धिलाई प्रयोग गरेर, त्यसलाई सही ढङ्गले सदुपयोग गरेर हामीले हाम्रो देशको समृद्धि गर्ने हाम्रै अगाडि एउटा ठुलो सम्भावना देखिरहेको छ।
अन्तर्पुस्ताको ऐक्यबद्धता, सबै उमेर समूह मैत्री विश्व निर्माणका साझा प्रतिबद्धता भन्ने नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको हो। युवाका मुद्दा र सवाललाई सम्बोधन गर्ने उद्देश्यले सन् 1999देखि हरेक वर्षको अगस्त 12 तारिकलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने गरिन्छ। देशैभरि वैदिक सनातन धर्मावलम्बीले रक्षाबन्धन अर्थात् जनै पूर्णिमा पर्व मनाएका छन्। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी शुक्रबार जनै धारण गरेर रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाइएको हो। श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने यस पर्वका अवसरमा ललितपुरको पाटन स्थित कुम्बेश्वरमा मेला लागेको छ। जनै पूर्णिमाको दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले नदी, तलाउ, पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षासूत्र बाँध्ने र वैदिक मन्त्रोसूक्तिले मन्त्रिएका जनै लगाउने चलन छ। यसरी वैदिक मन्त्रोच्चारण गरेको जनै र रक्षासूत्र बाँधेमा नकारात्मक प्रभाव नपर्ने विश्वास छ। जनै पूर्णिमाको दिनमा बाँधिएको रक्षासूत्र तिहारमा लक्ष्मी पूजाका दिन खोलेर गाईको पुच्छरमा बाँधे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। सतयुगमा दानवद्वारा लखेटिएका देवताहरूलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरेर बचाएकोले देवताहरू अति बलवान भएको र दानवराज बलिलाई बाँध्न सफल भएको भन्ने शास्त्रोक्त कथन छ। सोही कथन अनुरूप बलवान र दीर्घायुको कामना गर्दै वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमाका दिन जनै धारण गर्ने, रक्षासूत्र बाँध्ने र क्वाटी खाने गर्दछन्। त्यस्तै जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्र देखिने तापको सञ्चार गर्छ भन्ने धार्मिक मान्यता छ। जनै पूर्णिमाका दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदीबहिनीलाई यथाशक्य दक्षिणा दिने चलन छ। काठमाडौँ उपत्यका लगायत नेपाली भाषीको बसोबास रहेको ठाउँमा गाई जात्रा पर्व धुमधामका साथ मनाइएको छ। यस दिन वर्षभरिमा दिवंगतको सम्मान तथा सम्झनामा गाईको प्रतीक बनाई त्यसलाई नगर परिक्रमा गराइन्छ। गाईको प्रदर्शनले मृतकको आत्मालाई गाईको मद्दतबाट यमलोकमा प्रवेश हुने जनविश्वास रहँदै आएको छ। धार्मिक र सांस्कृतिक महत्त्वको गाई जात्रा भक्तपुरमा मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा मनाइन्छ। भक्तपुरमा गाई जात्राको प्रमुख आकर्षण घिन्ताङ घिसी र मागप्याक नाच भएकाले गाई जात्रा हेर्न भिड लाग्ने गरेको छ। हिन्दू धर्मग्रन्थ पद्मपुराणमा उल्लेख भएअनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र मर्त्य लोक अर्थात् पृथ्वी लोकमा गाई जात्रा निकालेपछि यमलोकको ढोका खुल्ने तथा मृत आत्माले यमलोक प्रवेश पाई मुक्ति पाउने कथन रहेको छ। पुत्र शोकले बिहोल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन राजा प्रताप मल्लले जनतालाई आफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउन भनी आदेश दिएपछि गाई जात्रा सुरु भएको मान्यता छ। घर घरबाट गाई जात्रा निकालेपछि पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप सो प्रचलन चलेको हो भन्ने जनविश्वास छ। सभामुख अग्निप्रसाद सापकोटासँग नेपालका लागि चिनिया राजदूत हो यान्छीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच सभामुखको सरकारी निवास लैनचौरमा शुक्रबार बिहान भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको थियो। भेटका अवसरमा सभामुख सापकोटाले नेपाल एक चीन नीतिमा सदैव प्रतिबद्ध रहेको स्पष्ट पार्दै नेपाली भूमि छिमेकी राष्ट्र विरुद्ध प्रयोग हुन नदिने विषयमा नेपाल सधैँ चनाखो र सचेत रहेको बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको वडापत्र तथा पञ्चशीलको सिद्धान्त अनुरूप कुनै पनि मुलुकको सार्वभौमिकता र आन्तरिक मामिलामा हस्तक्षेपको नीतिका सबैले सम्मान गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। त्यसैगरी सभामुख सापकोटाले राजदूत यान्सीसँग हालैको दशकमा चीनले गरिबी निवारणमा हासिल गरेको उपलब्धि, कोरोना महामारी नियन्त्रणमा लिएको पहल कदमी, छिमेकी नीति र अन्तर्राष्ट्रिय कूटनीतिमा चीनको परिपक्वताको प्रशंसा गर्नुभएको थियो। उहाँहरूबीच दुई देश बीचका व्यापारिक नाकाहरू सुचारू गराउने सम्बन्धमा पनि छलफल भएको थियो। भेटमा राजदूत यान्सीले नेपाल चीनको असल छिमेकी रहेको बताउँदै एक चीन नीतिप्रति नेपालको प्रतिबद्धताको उच्च प्रशंसा गर्नुभएको थियो। साथै उहाँले नेपालको स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको पक्षमा चीनले सदैव दृढ समर्थन गर्दै आएको बताउनुभयो। राजदूत यान्सीले आगामी दिनमा पनि नेपालको विकास र समृद्धिमा चीनको निरन्तर साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको सभामुख सापकोटाको निजी सचिवालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सरकारले मिटर ब्याजी अपराध नियन्त्रणका लागि कार्यदल गठन गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रीस्तरीय निर्णयबाट गृह मन्त्रालयका सहसचिव भीष्म भूषालको सम्झौतामा 6 सदस्यीय कार्यदल गठन गरेको हो। त्यसअघि शुक्रबार नै प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री खाँड, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई बोलाएर मिटर ब्याजी सम्बन्धी समस्या समाधानका लागि उपाय पहिचान गरी अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री देउवाले यस्तो समस्या भविष्यमा आउन नदिन आवश्यक पहल कदमी लिन निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्रीको निर्देशनपछि गठन गरिएको कार्यदलका सदस्यमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा रहनु भएको छ। कार्यदलको सदस्य सचिव नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत नायब उपरीक्षक रोशन खड्कालाई तोकिएको छ। कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिइएको छ।
गाई जात्राका अवसरमा हास्य कलाकारहरूले मुलुकको वर्तमान अवस्थाबारे नेताहरूप्रति व्यङ्ग्य गरेका छन्। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको गाई जात्रा विशेष साक्षात्कार कार्यक्रममा हास्य कलाकार शैलेन्द्र सिमखडाले पछिल्लो समय नेताहरूले जनता हँसाउन र कलाकारहरू पार्टीमा हाम फाल्न थालेको टिप्पणी गर्नुभयो। उहाँले देश सिंगापुर जस्तो भए हाँसो व्यङ्ग्य गर्न नपाइने भन्दै ठट्टा समेत गर्नुभएको थियो। आफूहरूको प्रस्तुति मार्फत समाजमा सकारात्मक सन्देश प्रवाह हुने उहाँको भनाइ छ।
अलिकति देशको विषयमा, अलिकति सामाजिक परिवेशको विषयमा सधैँ भन्ने गरेका थिएँ र यसपालिदेखि मेरो गाई जात्रामा मेरो आदरणीय किरण दाई हुनुहुन्छ, जितु भाइ, सबै साथीहरूलाई म के अनुरोध गर्छु भने हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश अब हामी सन्देश दिने हो। उहाँहरूले त खालि खिचा तल लुछा आउँदै हुनुहुन्छ, लुछाचुँडीमा बिताउनु भयो। त्यस कारणले मैले आज हाम्रो प्रमुख अतिथिलाई नराखिकन म गाई जात्रा प्रस्तुत गर्दिनँ। आजको हाम्रो प्रमुख व्यक्तित्व भने तपाईँ हो। हामी नेतालाई भन्न छोडिसक्यौँ। हामीले जति भन्यो नि तपाईँलाई भन्ने हो। हाम्रो सुरक्षा पनि तपाईँले दिनुपर्छ। अब गृहमन्त्रीले हामीलाई सुरक्षा दिँदैन, रक्षाले हामीलाई सुरक्षा दिँदैन। गृह के गर्छ थाहा छ? सुन बोक्न र सलाम थोक्न व्यस्त छ, रक्षा ठेक्का पट्टा र ढुवानीमा व्यस्त छ। हाम्रो सुरक्षा दिने भने पत्रकार हो। त्यसैले अब आउने चुनावमा हेर्नुहोस्, पत्रकारहरू सिकारी बनुन्, नेताहरू बनुन् चरा, क्यामेराहरू बन्दुक बनोस्, क्यामेराम्यानहरू सिकारी बन्नुहोस्, बन्दुक बन्नुहोस् क्यामेरा। जग्गा महँगो छ, जनता सस्तो छ, नसोध्नुहोस् खाना कस्तो छ। एकातिर फोहोरको गोदाम, अर्कोतिर चोरको गोदाम। कसैले गलगिद्ध खाछ, कसैले गलगिद्ध खाछ, कसैले दुर्गन्ध पचाछ। देशमा एउटा नयाँ सिस्टम आछ, एउटा नयाँ सिस्टम आछ। थाल कचौरा अम्खरा सबै विस्थापित भएको छ। जनताले प्लेटमा खाछ, सरकारले नम्बर प्लेटमा खाछ।
यस्तै चर्चित हास्य कलाकार किरण केसीले देशमा जति आन्दोलन भए पनि जनताको अवस्था पुरानै छ भन्दै नेताहरूप्रति व्यङ्ग्य गर्नुभयो।
गाईजात्रे मन्त्रीमण्डलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सुम्पेकोमा म आजैबाट पद बारण गरी आजैबाट एउटा नयाँ घोषणा गर्न चाहन्छु। सम्पूर्ण होटल व्यवसायहरू र पर्यटक व्यवसायहरूलाई तपाईहरूले आफूले खोलेको होटलमा एसी बिग्रेको छ भने पनि बनाउनु पर्दैन। ग्राहकलाई मजाले पैसा लिएर टोयलेटमा धारोमा पानी आएन, अथवा टोयलेट पेपर छैन भने पनि तपाईहरुलाई प्रब्लम छैन, त्यसको लागि सरकारले छोड दिन्छ। अतिथि देव भव भन्ने जुन पर्यटकको नारा छ, त्यो नारालाई व्यवस्था गरी जे मतलब जो इच्छा स्वेच्छाचारीले अगाडि बढ्दै जाँदाखेरि जुन अतिथि देव भवको मर्मलाई मध्यनजर राखेर हाम्रो ठमेलमा भएका होटेलहरूले ग्राहक वर्गहरूमा बसेर आफ्नो गर्लफ्रेन्ड अथवा एक्लै हामी सपरिवार बसेर खाँदाखेरि एउटा लेडिज वेटरले आएर काखमा बसेर खाँदाखेरि जति बिल चढाए पनि तपाईहरुलाई सरकारले कुनै निगरानी गर्ने छैन, जति बिल चढाए पनि केही फरक पर्ने छैन। यो आजकै यो मेरो पहिलोचोटि यो शपथ ग्रहण र यो पदभार गरेको उपलक्ष्यमा यो छुटकारा गर्न चाहन्छु। र थर्ड कन्ट्रीका हाम्रा पर्यटकहरूलाई अत्यन्तै माया गर्ने र छिमेकी राष्ट्र भारतबाट आएका पर्यटकहरूलाई चाहिँ बेमतलब गरेर काले धोती भनेर भनिदिने त्यो किसिमको गर्नलाई पनि यो गाईजात्रे मन्त्रीमण्डलले छुट दिएको छ।
त्यसैगरी अर्का कलाकार जितु नेपालले अर्थ मन्त्रालयको सीसी क्यामेराले फुटेज लुकाएको भन्दै राजनीतिप्रति व्यङ्ग्य गर्नुभएको छ। नेपालले 100% बोलेको पुर्याउने एक मात्र नेता केशव स्थापित आज विस्थापित भएको भन्दै व्यङ्ग्य गर्नुभयो।
अब जनार्दनजीले जस्तै फेरि मैले पनि एकचोटि चान्स पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई रहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल 5 चोटि भन्नुभएको छ, ज्योतिषीका लागि भए पनि 2 चोटि हुनु परेको छ। केही गरी आफू हुनु भएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ। ऋषि धमलाजीले भन्नुभयो किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ, श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब भनेको के त मैले चाहिँ नि मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती पनि त फिल्म हेरेर हान्नु मजाले थियो नि, खेला छैन भनेलाई आफ्ना घरको केही नथी बाहिर कुरा चाहिँ हेर्नु गर्ने भनेलाई ज्योति मुहारले छोटो लुगा लगायो छोटो लुगा लगायो भनेर भने आफ्नै बुढीले चाहिँ त्यसरी फिल्म हेरेर केही मतलब छैन फेरि। यसलाई पनि अब मैले मेरो श्रीमतीको कुरा आएको छ, यो कुरो के हो भनेलाई ए बाबा मैले नारी अगाडि बढ्नु पर्दैन, नारीको स्थान चाहिँदैन भनेलाई कसको चाहिँ श्रीमतीलाई अगाडि बढाउनु ल भन्नुहोस् त मलाई। एउटा श्रीमती अगाडि बढाउनु हुन्छ कि हुँदैन? ट्रायल गरेको प्रकाश मानको श्रीमती फेल खायो भने अब रामचन्द्रजीको श्रीमतीलाई अगाडि बढाउँ भने रामचन्द्रजी नै अगाडि बढेको छैन, श्रीमती कसरी अगाडि बढाउने? अब यता अरू कसको बढ्छ, को छ त भनेलाई बाबा श्रीमती पनि त अगाडि बढ्ने खालको हुनु पऱ्यो नि त। देशमा चाहिँ नि मुलुकमा पहिलोचोटि महिला चाहिँ नि प्रधानमन्त्री हुन्छ भने हुन्छ त, कसो के छ, आफै अगाडि बढेका छन्। त्यस कारणले त्यो कुरो होइन, यो समय चाहिँ हल्लातिर जानु हुँदैन।
देशमा चाहिँ महँगी बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्रीजी
ए बाबा पेट्रोलको भाउ बढ्यो, त्यो कति रुपियाँ रहेछ लिटरको मलाई त थाहै छैन भाइलाई। गाडीमा चढिन्छ स्वारेर हिँडिन्छ भनेर केले गुडायो थाहा छैन। अस्ति पो गाडीमा यसो रोक्यो भने के गरेको त पेट्रोल हाल्ने भन्छ, म त्यो दिन थाहा पाएँ भन्दाखेरि गाडी पेट्रोलमै कुद्दो रहेछ। घरमा भएको अब बाहिर आएपछि चिउना गरिन्छ, डिनर खाइन्छ, लन्च खाइन्छ भनेर केले पकाउँदो रहेछ भने ग्यासले पो पकाउँदो रहेछ, मलाई थाहै छैन, म त डढेल धुरेल जस्तो आगोले पकायो होला भन्छ हाल्छु।
यस्तै अर्का कलाकार श्रीकृष्ण सिमखराले बादल लाग्दैमा पानी कहाँ झर्छ र हुरी बतास आएमा कहाँ पानी पर्छ र बोलको कविता मार्फत सरकारप्रति व्यङ्ग्य गर्नुभयो भने हास्य व्यङ्ग्य कलाकार दमन रूपाखेतीले अब आउने चुनावमा 60 वर्ष माथिका नेताहरूलाई उम्मेदवारी नदिन आग्रह गर्नुभयो। नेपाल आदिवासी जनजाति महासंघ फोनिजले हरेक वर्ष प्रदान गर्दै आएको आदिवासी जनजाति राष्ट्रिय पत्रकारिता पुरस्कार 4 जना पत्रकारलाई प्रदान गरेको छ। फोनिजको 23औं स्थापना दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा यस वर्षको फोनिज पुरस्कार छापातर्फ सुनसरीका गोपाल देवान, अनलाइनतर्फ काठमाडौँका अनिता गुरुङ, टेलिभिजनतर्फ चितवनका राजु चौधरी र रेडियोतर्फ उदयपुरका अप्सरा सवाललाई प्रदान गरिएको हो। कार्यक्रममा पर्यटन मन्त्री जीवनराम श्रेष्ठले आदिवासी जनजाति राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गर्नुभयो।
पुरस्कार प्रदान गर्दै पर्यटन मन्त्री श्रेष्ठले संविधानले व्यवस्था गरेको विभेद अन्त्यलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै उहाँले नेपालमा पर्यटन क्षेत्रलाई चलायमान बनाएर मुलुकको आर्थिक विकासका लागि पर्यटन दशक घोषणा गरेको र सबैले मिलेर यसलाई सफल पार्नुपर्ने धारणा राख्नुभयो।
यो स्वाधीनताको विषयमा र यो नेपालको एउटा समृद्धिको लागि सबै नेपालीहरूको सबै क्षेत्रबाट सबै तह र तब्काबाट सक्रिय सहभागी नहुने हो भने त्यो सम्भव हुँदैन। त्यसैले आज हामीले ल्याएको जुन एउटा व्यवस्था छ, यो व्यवस्थामा कोही पनि हामीले जुन ल्याएका संविधान छ यसले चाहिँ नि कोही पनि नेपालीहरू विभेदमा पर्नु हुँदैन भन्ने मान्यता चाहिँ नि बोकेको छ। त्यसैले यो जुन चाहिँ नि कुनै पनि ठाउँमा अब विभेदहरू रहनु हुँदैन भन्ने जुन एउटा सरकारको मान्यता हो, हाम्रो संविधानको व्यवस्था हो, त्यो अनुसार अब सबै क्षेत्रमा त्यो चाहिँ नि लागू हुनुपर्छ भन्ने पनि मान्यता सरकारले बोकेको छ। त्यही अनुसार नै जुन कानुनहरू बनाउने प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ। त्यसैले यो विषयमा अझ यसलाई झकझक्याउनुको लागि, अझ यसमा चाहिँ नि सचेत गराउनुको लागि पत्रकार मित्रहरूको भूमिकाको सधैँ आवश्यकता रहिरहन्छ। सरकारलाई घचघच्याउने काममा पनि पत्रकार मित्रहरूको भूमिका सधैँ एउटा चाहिँ नि महत्त्वपूर्ण रहन्छ। अब हामीले यो जुन खालको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याइसकेका छौँ, अब हामीले लिएका संविधानका व्यवस्थाहरू, हाम्रा कानुनहरू जुन एउटा चाहिँ नि अब विभेदको अन्त्य गर्ने कानुनहरू छन्, कोही पनि एउटा नागरिकहरू अन्यायमा पर्न सक्दैनन् भन्ने जुन चाहिँ नि हामीले कानुनी व्यवस्थाहरू गरेका छौँ र त्यसो भनेर हामी चाहिँ नि चुप लाएर बस्यौँ भने कति कुराहरू कार्यान्वयनका कुराहरूमा हामी चाहिँ नि पछाडि पर्न सक्छौँ। त्यसैले पत्रकार मित्रहरूको कलम र यहाँहरूको सक्रियता सधैँ नै चाहिँ नि आवश्यक रहन्छ। यो लोकतन्त्रलाई समृद्ध बनाउने कुरामा हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा चाहिँ नि समृद्ध बनाउने कुरा, बलियो बनाउने कुरामा पनि त्यत्तिकै भूमिकाको आवश्यकता छ, जुन काम यहाँहरूले गरिराख्नु भएको छ र अझ यसलाई सशक्त ढङ्गबाट गर्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु। अहिले जुन खालको एउटा विश्वको यति एउटा हाम्रो रमणीय देश छ, प्राकृतिक रूपमा सुन्दर देश छ र हाम्रो एउटा जुन खालको सांस्कृतिक रूपमा हामी समृद्ध छौँ, यो सबै हिसाबले नेपाल हरेक पर्यटकहरूको एउटा गन्तव्य स्थल बन्न सक्छ भन्ने विश्वास हामीले लिएका छौँ। र यसरी नेपालको पर्यटन क्षेत्रको विकासको लागि अब हामीले एक वर्षको भ्रमण वर्ष भन्ने हिसाबले होइन, अब दशकको चाहिँ नि भ्रमण वर्ष भनेर अगाडि बढाउनुपर्छ र विकासलाई निरन्तर रूपमा अगाडि लैजानुपर्छ भन्ने मान्यता बोकेका छौँ। त्यही अनुसारले मैले मन्त्रालयको तर्फबाट जुन 73-74 बुँदाको एउटा चाहिँ नि कार्ययोजना घोषणा गरेको छु, त्यसमा अब 2023 देखि 2033 सम्म नेपाल भ्रमण दशक भनेर चाहिँ नि घोषणा गरेको।
त्यस्तै फोनिजले यस वर्षको फोनिज मातृभाषा पत्रकारिता सम्मान बुङफाखा मासिकलाई प्रदान गरिएको छ। कार्यक्रममा फोनिजले 3 जना पूर्व अध्यक्षहरूलाई पनि अभिनन्दन गरेको थियो। नेपालमा थप 781 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2290 PCR परीक्षणका क्रममा 419 जना र 2422 एन्टिजेन परीक्षणका क्रममा 362 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,984 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 511 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,74,806 जना निको भएका छन्। हाल नेपालमा 5,775 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।